कुम्भ राशिका जातकहरूका लागि अबको समय यानि कि नयाँ वर्ष 2082 वैशाख लागेसँगै तीन ठूला चमत्कारिक परिवर्तन र तीन शुभ संकेतहरू जम्मा भएर आउनेछन्। त्यसैले तपाईको जीवनमा छवटा ठूला खुशीहरू अवश्य आउनेछन्। हरेक महिनामा केही न केही शुभ जरुर हुनेछ। हरेक घडी अशुभ मात्र हुँदैन, शुभ घडी पनि आउँछ। हरेक महिनामा हरेक पलमा जब शुभ समय आउँछ तब यसको मतलब यो हो कि तपाईहरूका सबै ग्रहहरू त्यो समयमा तपाईलाई आशीर्वाद दिइरहेका छन्। सबै ग्रहहरू सिधा चालमा चलिरहेका छन्। शुभ घडीको मतलब यो हो कि चारैतिरबाट सफलता मिल्नु, चारैतिरबाट खुशी मिल्नुहुन्छ। शुभ घडी शुभ संकेत हो र शुभ धमाकाहरूको मतलब हो दुःख र समस्याहरूको अन्त्य हुनु। अब तपाईको अनुहारमा वैशाख महिनाबाट मुस्कान फर्किनेछ, तपाईको अनुहारमा खुशीको लहर दौडिनेछ। जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ अस्ती। यदि तपाई मेरो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनको बटन थिच्नुहोस् र च्यानलसँग जोडिनुहोस्। कुम्भ राशिका जातक, अब तपाईको पहिलो चमत्कारिक परिवर्तन शनिदेवको कस्तो हुनेछ त? लामो समयदेखि तपाई यो परिवर्तनको प्रतीक्षामा हुनुहुन्थ्यो। शनिदेव पहिलो घरबाट निस्केर दोस्रो घर मीन राशिमा जानुहुनेछ। साढे सातीको तेस्रो चरण सुरु हुनेछ। मीन राशिमा शनिदेवले तपाईलाई धन दिनेछन्, किनभने उनी धन भावमा बस्नेछन्। अब तपाईको धर्मसँग जोडिएका कामहरू बढ्नेछन्। मीन राशिमा शनिदेव जब जान्छन् तब तपाईहरूलाई धन मिल्नेछ। त्यसैले अब तपाईको धर्मको मार्ग अपनाउनु पर्नेछ, अर्थात् धार्मिक बन्नु पर्नेछ, धर्मको मार्गमा अगाडि बढ्नु पर्नेछ। आफ्नो नोकरी, पेशा, पढाई, परिवार सबै कुरा हेर्नुपर्छ, तर धर्मसँग पनि जोडिनु अत्यन्त जरुरी छ। दाजुभाइ र दिदीबहिनीको सहयोग मिल्नेछ। जबसम्म तपाई धार्मिक रहनुहुन्छ तबसम्म तपाई ईश्वरवादी रहनुहुन्छ। जबसम्म तपाई ईश्वरवादी रहनुहुन्छ तबसम्म तपाईलाई शनिको आशीर्वाद मिलिरहनेछ। गुरुको सेवा, गुरुको आशीर्वाद र धर्मसँग जोडिनु, ईश्वरसँग जोडिनु नै सफलताको एकमात्र बाटो हो। त्यस्तै गरी कुम्भ राशिका जातकहरूका लागि दोस्रो ठूलो चमत्कारिक परिवर्तन। दोस्रो परिवर्तन बुध, शुक्र र शनिको संयोजनले हुनेछ। यी तीनै ग्रह मित्र ग्रह हुन् र यी तीन ग्रहहरू मिलेर तपाईलाई एउटा ठूलो धमाका गरिरहेका छन्। बुध, शुक्र र शनिले तपाईलाई धेरै खुसी दिनेछन्। अप्रिल 7 मा बुध मार्गी पनि हुनेछन्। त्यसैले सम्पत्ति, जमिन वा भवन अर्थात् कुनै घर वा प्रोपर्टी तपाईको बन्न सक्छ। व्यापारमा जबरजस्त लाभ हुन सक्छ। परिवारसँग तपाईको राम्रो समय बित्नेछ। नोकरी खोज्नका लागि, जागिरका लागि यो एकदमै राम्रो अवसर छ। जसको जागिर छैन उसलाई मनपर्ने ठाउँमा राम्रो जागिर मिल्नेछ। यदि कुनै रोग छ भने त्यसबाट छुटकारा मिल्नेछ। तपाई उच्च शिक्षा अध्ययनका लागि कतै जान चाहिराख्नु भएको थियो भने यो एकदमै राम्रो शुभ समय छ। साना कक्षाका बच्चाहरूलाई अलिकति बाधा हुन सक्छ। पितासँग धेरै माया हुनेछ, माताजीबाट पनि धेरै माया प्राप्त हुनेछ, तर सानातिना समस्याहरू भने बनिरहनेछन्। कसैको सहायता बिना, कसैको मद्दत बिना तपाईको भाग्यका तारहरू आफै उठ्नेछन् र तपाई सफलतातिर लम्किनुहुनेछ। त्यस्तै गरी कुम्भ राशिका जातकहरूलाई तेस्रो ठूलो चमत्कार, तेस्रो ठूलो चमत्कारिक परिवर्तन बुध र शुक्रले दिइरहेका छन्, अर्थात् लक्ष्मी नारायणको योग बनिरहेको छ। बुध अर्थात् भगवान विष्णु र शुक्र अर्थात् माता लक्ष्मी। त्यसैले लक्ष्मी नारायणको योग निर्माणले तपाईको दिमागलाई एकदमै ताजा बनाइदिनेछ। अर्थात् तपाईको दिमागको सबै फोहोर बाहिर निकालेर एकदमै ताजा नयाँ दिमाग बनाइदिनेछ। तपाईका आफ्ना कामहरू पूरा हुनेछन्, सकारात्मक हुनुहुनेछ, शक्तिशाली हुनुहुनेछ। यदि तपाई अविवाहित हुनुहुन्छ भने तपाईको विवाहका योग बनेका छन्। यदि तपाईसँग सन्तान छन् भने तपाईको सन्तानको विवाहका योग पनि यहाँ देखा परेका छन्। तपाईका सपनाहरू पूरा गर्नका लागि तपाईसँग धेरै पैसा हुनेछ। तपाईका जुनसुकै सपनाहरू छन् तिनलाई पूरा गर्न तपाईसँग पैसा पर्याप्त हुनेछ। मिठो बोलीले तपाईले जोसुकैलाई पनि आफ्नो बनाउन सक्नुहुन्छ। जसको विवाह हुन लागेको छ उसलाई गाढा प्रेम मिल्नेछ। अब त्यस्तै गरी कुम्भ राशिका जातकहरूका लागि वैशाख महिनामा देखिने तेस्रा अब त्यस्तै गरी कुम्भ राशिका जातकहरूलाई वैशाख महिनामा देखिने तीन शुभ संकेतहरूतर्फ जाउँ। पहिलो संकेत सूर्यको परिवर्तन हो, जो दोस्रो घरबाट तेस्रो घरमा 14 तारिकपछि जानेछन्। त्यसैले तपाईको मेहनतको फल तपाईलाई मिल्न सुरु हुनेछ।
जुन मेहनत गरिराख्नु भएको छ त्यसको नतिजा मिल्नेछ। मेहनतले परिवारको हरेक खुसी किन्न सक्नुहुनेछ, आफ्ना खुसीहरू पूरा गर्न सक्नुहुनेछ, माता पितासँग धेरै माया हुनेछ। जहाँ तपाईँ जान चाहनुहुन्छ सूर्यले तपाईँको आम्दानीमा वृद्धि गराउनेछ, चाहे त्यो प्रमोसनबाट होस् या ठूलो व्यापारको लाभबाट होस्। धेरै पैसा तपाईँले परिवारको आवश्यकतामा खर्च गर्नुहुनेछ र आफ्नो शक्तिलाई नम्बर 1 बनाउनका लागि कुनै पनि कसुर छोड्नुहुने छैन। ईश्वरले तपाईँका दुवै हातमा धन दिनेछन्। ट्रान्सपोर्ट र प्रपर्टीको काम गर्नेहरूका लागि अत्याधिक धन वृद्धिको योग बनेको छ। माता पिताको आशीर्वादले धर्म र कर्म दुवैलाई बलियो राख्नुहोस्। अब त्यस्तै गरी कुम्भ राशिका जातकहरूका लागि दोस्रो शुभ संकेत तपाईलाई गुरुदेवबाट मिलिरहेको छ। चन्द्रमाको घरमा बसेका छन्, शनिको दृष्टि पनि छ, तर शनिको दृष्टिले केही बिगार्न सक्ने छैन। तपाईको भाग्य चम्काउनमा गुरुदेवले कुनै कमी छोड्नु नै छैन। तपाईको भाग्य चम्किनेछ, धेरै मान सम्मान प्रतिष्ठा र इज्जत मिल्नेछ। धर्मको बाटोमा हिँड्नुभयो भने सबै खतरा हट्दै जानेछन्। त्यस्तै गरी कुम्भ राशिका जातकहरूका लागि तेस्रो शुभ संकेत तपाईलाई मंगलले दिइरहेका छन्। मंगल छैटौं घरमा बसेका छन्, त्यसैले कठिन मेहनत पनि हुनेछ। अब तपाईलाई आलसी हुने छैन, आशा भन्दा बढी मेहनत पनि गराउनेछ र आशा भन्दा बढी पैसा कमाउनु पनि हुनेछ। जोरदार प्रयासहरूसँगै अर्थात् जबरजस्त कोसिसहरूसँगै ठूल्ठूला सफलताहरू तपाईसँग हुनेछन्। सफलताले तपाईको खुट्टा चुम्नेछ। यदि तपाईलाई कुनै रोग छ भने विशेष गरी त्यसमा ध्यान दिनुहोस्। लडाईँ झगडा नगर्नुहोस्, गाली गलौज नगर्नुहोस् र लडाईँ झगडा पुलिस प्रहरी अदालत र झमेलाबाट आफूलाई सदैव टाढा राख्नुहोस्। यो कुराको पनि ध्यान दिनुहोस् र बिना कारण ऋण नलिनुहोस्। यदि ऋण लिनुभएको छ भने त्यसलाई सही ठाउँमा मात्रै प्रयोग गर्नुहोस् र जुन प्रयोजनको लागि लिनुभएको त्यही प्रयोजनको लागि प्रयोग गर्नुहोस्। अतः यी तीन चमत्कारिक परिवर्तन र यी तीन शुभ संकेतले राशिका जातकहरूको भाग्यलाई बदल्दिनेछ। धर्मको बाटोमा हिँड्नुभयो भने कर्म अवश्य बलियो हुनेछ। कर्म बलियो भएपछि सबै खुसी तपाईँको हो भन्दै आजको सामग्री यहीँ अन्त्य गर्दछु। बाँकी यस्तै सामग्रीहरू अर्को भिडियोमा लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।